अहिले दिनको दिउँसो 2 बजेर 10 मिनट गएको अवस्थामा फेरि पनि हिमपात भइरहेको छ। फेरि पनि भारी मात्रामा हिमपात भइरहेको छ। अघि एकछिन 15-20 मिनट रोकिएको अवस्था थियो, अहिले फेरि हिमपात भएको छ। र कागबेनीदेखि मुक्तिनाथ सम्मको विद्युत अवरुद्ध भएको कारण यहाँ अहिले हाम्रा विद्युत प्राधिकरणका साथी, हाम्रा खिङ्गा गाउँका दाजुभाइहरू र यहाँ टेलिकम, नेपाल टेलिकमबाट पनि आउनुभएको सरहरू, उहाँहरू यो हिमपातको कारण पनि, भारी हिमपातको कारण पनि उहाँहरू यहाँ विद्युत सुचारू र नेट सुचारू गर्नको लागि यहाँ खटिराख्नु भएको छ। र यो पोल ढलेको कारणले विद्युत चाहिँ अवरुद्ध भएको छ। यो खिङ्गामा पोल ढलेको कारणले र यहाँ हाम्रो खिङ्गाका दाजुभाइहरू चार पाँचजना दाजुभाइ, खिङ्गाका चार पाँच दाजुभाइ, साथै उहाँहरू के अरे विद्युत प्राधिकरणका सरहरू र नेपाल टेलिकमका सरहरू मिलेर यहाँ पोल खन्ने काम भइरहेको छ। पोल गाड्नको लागि नयाँ ठाउँमा। ल यो पोल चाहिँ भाँचिएको अवस्था छ। त्यसै कारणले हाम्रो यस खिङ्गा कागबेनीदेखि माथि रानीपौवासम्मको विद्युत अवरुद्ध भएको छ। र अब केही घन्टामा हामी यो विद्युत सुचारू गर्ने छौँ र केही घन्टा चाहिँ तपाईँहरू धैर्य रूपमा बसिदिनु होला। यो प्रतिकूल मौसमको बावजुद पनि उहाँहरू काम गरिराख्नु भएको छ र विद्युत प्राधिकरणका साथीभाइहरू र नेपाल टेलिकमका साथीहरू साथसाथै हाम्रो यो खिङ्गा गाउँको दाजुभाइहरू मिलेर अहिले यहाँ काम गरिराख्नु भएको छ।